नमस्ते, मैले अल्सर हुँदाखेरि के खाने के नखाने भन्ने बारेमा एउटा भिडियो बनाएको थिएँ र त्यसमा बताएको थिएँ हामीले के खानेकुरा खाँदा र के खानेकुरा चाहिँ नखाँदाखेरि चाहिँ यो समस्यालाई हामीले निको गर्न सक्छौँ भनेर। त्यसै सन्दर्भमा के सोध्नुभएको छ, कति टाइम मुख बार्नुपर्छ भनेर सोध्नुभएको छ। पहिलो कुरा के निश्चिन्त हुनुहोस् भने कुनै पनि रोग लागिसकेपछि तपाईँले चाहिँ जस्तो मुख बार्ने कुरालाई चाहिँ धेरै चाहिँ तनाव लिने होइन क्या। भनेको चाहिँ ए मलाई रोग लाग्यो, डक्टरले यो पनि नखानु भन्छ त्यो पनि नखानु, त्यस्तो होइन। मैले अस्ति यसै कुरालाई चाहिँ मध्यनजर गरेर मैले हाम्रा खानाका वर्गहरू होइन त, हाम्रा खानाका 12वटा वर्गहरूको बारेमा तपाईँलाई बताएको थिएँ। सबै कुरा खान मिल्छ त्यसमा, जस्तो के कुरा चाहिँ विचार गर्नुपर्ने हो, कुन कुरा खाने हो, जस्तो तरकारीमा कुन तरकारीहरू तपाईँलाई सुट गर्ने हो, फलफुलमा कुन फलफुलहरू तपाईँले खानुपर्ने हो होइन, दुधमा कुन दुध तपाईँले प्रयोग गर्नुपर्ने हो होइन, दालमा कुन दाल तपाईँले प्रयोग गर्नुपर्ने हो, साग वर्गमा कुन साग, मासुहरूमा कुन, यसरी चाहिँ छुट्याएको छ। 12वटा वर्गहरू छन्। त्यो वर्गहरूभित्रको चाहिँ तपाईँको रोग अनुसार त्यसलाई डाइट प्लान मिलाउने हो। कुनै पनि कुरा बार्नुपर्ने होइन। भनेको चाहिँ अब जस्तो तपाईँ घरमा अथवा बाहिर हिँड्दा पनि रोगीको जस्तो व्यवहार गर्नु परेन। अब बाहिरका चाहिँ प्रोसेस गरिएका खानेकुराहरू, बाहिरका चाहिँ तारेका भुटेका चिल्लो पदार्थहरू, यिनीहरू त स्वस्थ मान्छेलाई पनि हित गर्दैन। सधैँ खायो भने मोमो चाउमिनहरू सधैँ खायो भने स्वस्थ मान्छेलाई पनि हित गर्ने, बिरामीलाई हित गर्ने त कुरै भएन। भनेपछि सधैँ खालका खानेकुराहरू जुन चाहिँ तपाईँको घरमा बन्छ रेगुलर बेसिसमा, तिनीहरूमा चाहिँ तपाईँले थोरै परिवर्तन मात्र गर्नुपर्ने। भनेको जस्तो तपाईँले साग धेरै खानुहुन्थ्यो भन्दाखेरि सागलाई कम गर्नुपर्ने होला कुनै रोगमा होइन त। कुनै रोगमा अन्डालाई चाहिँ बोइल गरेर खाँदा ग्यास बन्ने समस्या छैन, त्यसलाई फ्राई गरेर खानुपर्ने होला खानासँग होइन त। अनि त्यसपछि गएर घिउमा चाहिँ तपाईँलाई घिउ राम्रोसँग डाइजेसन भएको छ भने छैन भने त्यसलाई चाहिँ डाइजेसन गर्ने बनाएर हामीले औषधियुक्त घिउ सेवन गर्नुपर्ने होला होइन त। अनि दुधमा चाहिँ तपाईँलाई भैँसीको दुध चाहिँ अपच्य भयो भने हामीले गाईको दुध प्रयोग गर्नुपर्ने होला होइन त। यसरी चाहिँ हामीले खानालाई थोरै परिवर्तन मात्रै गर्ने हो, मुख बार्ने होइन। मुख बारेपछि त तपाईँको रोगले नै तपाईँलाई गलाउँछ। पहिला चाहिँ के भन्छ, पहिला चाहिँ जस्तो रोग लाग्छ, रोगले चाहिँ तपाईँलाई चाहिँ तपाईँको शरीरमा बल छन्जेल रोगलाई छिटो निको गर्नलाई हेल्प गर्छ। जुन दिन फेरि रोगले तपाईँलाई च्याप्छ, तपाईँ फेरि रोगबाट उठ्न सक्नुहुन्न, भनेको तपाईँको बल क्षय हुन्छ। र शरीरमा बल क्षय गर्नु हुँदैन, बल रहिरहनुपर्छ। जबसम्म बल हुँदैन, जबसम्म शरीरमा शक्ति हुँदैन, तबसम्म तपाईँले कुनै पनि रोगलाई जित्न सक्नुहुन्न। बल केबाट आउँछ? बल खानाबाट आउँछ। खाना कस्तो हुनु पर्यो? मैले भनिरहेको छु सम्यक खाना हुनु पर्यो। रोग अनुसारको डाइट प्लान, रोग अनुसारको डाइट प्लान भनेर मात्रै हुँदैन। यसलाई चाहिँ पूर्ति गर्नको लागि तदनुसारका खानेकुराहरू हामीले प्रयोगमा सेवनमा ल्याउनुपर्छ। मुख बार्नु पर्दैन, कुनै पनि रोगमा मुख बार्नु पर्दैन। मात्रै गर्नुपर्ने के हो, तपाईँले खाइरहेका आहार वर्गहरूका भित्रका खानेकुराहरूलाई हामीले अलिकति परिवर्तन गर्ने हो। भनेको तरकारी धेरै खान नहुने रोगमा तरकारी धेरै खानु भएन। त्यस्तै गरेर तिक्त भएर लौका घैरौला यस्ता खालका तरकारीहरू सेवन गर्नुपर्ने होला। दालमा चाहिँ गेडागुडी नखानु पर्नेमा गेडागुडी नखाने होला, अरू चाहिँ मुङको दाल रहरको दाल मसुरको दाल खाने होला। यसरी चाहिँ हामीले मिलाएर डाइट प्लान चाहिँ मिलाउने हो होइन। काहीँ पनि गएर चाहिँ तपाईँ रोगीको जस्तो व्यवहार गर्नुपर्ने छैन। जस्तो काहीँ जानुभयो तपाईँ, जस्तो तपाईँलाई गेडागुडीले चाहिँ ग्यास बनाउँछ, गेडागुडीले ग्यास बनाउँछ भने गेडागुडीको त्यति बेला सुप खाइदियो भयो बाहिर हिँड्दा होइन, मलाई ग्यास्ट्रिक छ, म त केही पनि खाँदिनँ, म गेडागुडी खाँदिनँ भनेर खाना छोडेर हिँड्नुपर्ने छैन। यसरी चाहिँ तपाईँले आफूलाई चाहिँ म्यानेज गर्नु पऱ्यो। यसरी म्यानेज गरिसकेपछि रोगलाई चाहिँ बल्ल जित्न सकिन्छ। तपाईँहरू खाना बार्दा बार्दा 6 महिना 8 महिना, मैले यस्तो पनि बिरामीहरू देखिरहेको छु, उहाँहरूले सबै बोइल गरेको खानेकुरा खाने के खाने गर्दा गर्दा 6 महिना 7 महिनामा चाहिँ शरीरमा बल भन्ने कुरै छैन। बल नभएपछि रोगलाई कसरी जित्न सकिन्छ? यसरी चाहिँ तपाईँहरूले आफ्नो नजिकको चिकित्सकलाई भेटेर यो डाइट प्लान, यस्तो खालको डाइट प्लानमा रहनु पऱ्यो होइन। रोगलाई, एउटा रोगलाई हटाउने नाममा अर्को रोग ल्याउने वा शरीरलाई कमजोर बनाउने यदि गर्दै हुनुहुन्छ भने त्यो भोलि गएर एकदमै घातक चाहिँ हुन्छ है त। धन्यवाद।